छैन।
दिमाग त छ नि, दिमाग छ र त तपाईँ छ हैन?
मार्छु।
मार्छु अन्त मारेर कोसँग बस्ने?
एक्लै बस्छु नि।
ल बाबा, लभ you, take care.
नजानु, नपिउटु, नजानु, नजानु।
बिस्तारै जानु तल हो। नजानु,
साबुन ल्याइदिनु दोकानमा।
साबुन ल्याउँदिनँ म, आमालाई भनिदिन्छु फोन गरेर कि आमा छिटो आइपुग्छ होला ल। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई फेरि पनि आजको नयाँ ब्लगमा। अनि अहिले भने चाहिँ म अघि नै उठेर खाना अनि सब्जी बनाइसकेँ। अनि युनिसा चाहिँ सुतिरहेछ भन्दा पनि ऊ ढल्किरहेछ हो। उसलाई चाहिँ अहिले एकदम साह्रो पर्दैछ नि त यो थर्ड ट्राइमेस्टरमा कि, अन्त त्यही भएर गाह्रो हुँदैछ उसलाई सुत्नु उठ्नु हो। त्यही भएर चाहिँ ऊ रेस्ट गरिरहेछ यहाँनिर। अनि म चाहिँ पकाइरहेको छु हो। अब उसले चाहिँ सुप बनाएर खान्छ होला आफ्नो लागि। अनि म यहाँनिर लुगा पनि धुनुपर्ने छ हो, लुगा पनि धुनुको लागि थाक छुपिरहेछ गाइस। अनि आज चाहिँ मैले पहिलोचोटि कुकरमा माम पकाएको हो। एकदम बा गिलो भयो कि बा गिलो भयो कि भन्ने मलाई चाहिँ भइरहेछ हो।
गिलो हुँदैन, गिलो हुँदैन,
सो हेरौँ। मैले कहिले कुकरमा पकाएको छुइनँ नि त।
नरम हुन्छ। अहिले आज खानु ल कुकरकोमा नरम हुन्छ।
कुकरमा मैले कहिले पकाएको छुइनँ हो। मैले त भाँडामा पकाएको, अन्त राइस कुकरमा पकाएको। कुकरमा चाहिँ मैले पहिलोचोटि पकाएको।
राइस कुकरमा त्यो पर बसेर।
कुकरमा चाहिँ मैले सो कस्तो हुन्छ आज चाहिँ चाना पनि मैले पहिलोचोटि नै पकाउँदैछु आज उयसमा, केमा भन्दा कुकरमा सिटी लगाइदिएको नि, फ्यात्तै हुँदो रहेछ तर कुकरमा।
तर तपाईँहरू त चाना त डल्लो डल्लो खान्छ कि, म त डल्लो डल्लो खाँदिनँ त चाना त।
कस्तो खान्छ तपाईँ चाहिँ अन्त?
चाना पकाउँछु होइन, डाडुले कुच्याउँछु, दाल जस्तो बनाएर खान्छु।
अब्बैलो के खतरा त्यसो भए।
त्यो गोटा गोटा त खाँदैन, त्यो बडकुला जस्तो। त्यो त रोटीसँग मात्रै मजा आउँछ, मामसँग त कसरी गोटा गोटा खानु, बटकुला जस्तो।
त्यस्तो चाहिँ खानुपर्छ त, मामसँगै खान्छौँ क्या हामी त। यो चाहिँ हो खाना पाकिसकेको छ हो। सिटी लागेर पनि मैले मारिसकेँ। यहाँनिर चाना चाहिँ मैले उयो गर्दैछु, उमाल्दैछु है। पानी सुकाएको नि यसलाई परपर बनाइदिउँ, भुटेको जस्तो बनाइदिउँ भनेर चाहिँ। गाइस अहिले चाहिँ म अब ड्युटीतर्फ लागेको हो। अनि युनिसा चाहिँ के गर्ने तपाईँ चाहिँ लुगा सुकाएको?
तपाईँ टवल चिसै राख्नुहोस् अन्त।
होइन, मैले सुकाउनै आँटेको थिएँ कि बिर्सेछु नि फेरि।
तपाईँको सुकाउनु आँटेको तपाईँ
के भएको आजभोलि अलिकति बिर्सिने बिर्सिने टाइपको भएको छु हो, के भयो भयो। अनि म चाहिँ अब गएको
नानी नजन्मी यस्तो सानो नानी जन्मेर के हालत हुने?
है। ऊ चाहिँ आज तल घर ओपनिङमा जान्छ हो। म चाहिँ बेलुका बेलुका आइपुग्छु ड्युटीबाट ल। तल गएर कामहरू त त्यस्तो गर्नु पर्दैन होला, अलिअलि अब सघाइदिँदै गर्नु ल। हाम्रो बाछी कराएको हेर्नु नि फेरि हो, यस्तो छ यो बाछी कराएको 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 कराएको। गाइस आज चाहिँ मैले लुगा पनि धुइनँ।
तपाईँले फोन निकाल्नु,
आज चाहिँ मलाई यति बेसी अल्छी लागेर आयो।
भाँडाकुँडा पनि धुइनँ भने।
हुनु त लुगा त अन्त कन्टिन्युसली धुवाइ हुँदैछ नि, एउटा उयो छैन, रेस्ट छैन हो। कन्टिन्युसली आजै मात्रै होला मैले उयो गरेको, स्किप गरेको है लुगा धुनुमा। छ लुगा धुनु थुप्रै छ हो। अब यहाँनिर भाँडा
खै सरमै नलागे।
बर्तनहरू पनि धुनुपर्ने छ हो। भाँडा बर्तन यहाँनिर अब यो चाहिँ उसले धुनुपर्ने, साबुन पनि सकिरहेको रहेछ। गएको ल म त्यो बाँसको लागेछ हौ।
अबुई, के हो यो बुढा? अन्त दिमाग छैन?
दिमाग त छ नि, दिमाग छ र त तपाईँ छ होइन?
मार्छु।
मार्छु अन्त मारेर कोसँग बस्ने?
एक्लै बस्छु नि, एक्लै बस्छु।
आहा, बोलीमा शक्ति छ, त्यस्तो बोल्नु हुँदैन। सरी भन छिटो, प्रभु सरी, नजिस्क है ल।
बुई,
सो हामी चाहिँ अब छुट्टिँदैछौँ।
त्यस्तो नगर्नु न।
छुट्टिँदैछ मतलब अब भरेसम्मको लागि नि, अब भरेसम्मको लागि नि। अन्त अहिले चाहिँ म ड्युटी जाँदैछु, ऊ चाहिँ तल जाँदैछ।
नजानु, नजानु ड्युटी।
किन नजानु? अनि त्यो वालेट चाहिँ कहाँ छ? यहाँ ल्याऊ छिटो, वालेट ल्याऊ छिटो, रेला नगर है ल केटाकेटीहरू।
नजानु।
छोरो त पैसा त साह्रो डरलाग्दो छ है, 60,000 छ त्यहाँ पैसा। हाम्रो फोटो देखाइदिनु नि, our photo. यो चाहिँ मेरो बाबा र आमा, अनि यो चाहिँ म अनि युनिसा, हामी दुईजना। एटिएम कार्ड चाहिँ 3टा छ, तर यसको ब्यालेन्स चाहिँ साह्रै दामी छ गाइस, साह्रै दामी।
पैसा छ
के भन्नु अब, नभन्नु मलाई अहिले।
छ एटलिस्ट।
छ, प्रभुलाई धन्यवाद है। ल गयो ल, bye bye, love you, take care.
के गर्नु? नजानु, नपिउटु, नजानु, नजानु।
बिस्तारै जानु तल हो। नजानु,
साबुन ल्याइदिनु दोकानमा।
साबुन ल्याउँदिनँ म, आमालाई भनिदिन्छु फोन गरेर कि आमा छिटो आइपुग्छ होला ल। यो मालमा त के गर्नु, म उयोमा चाहिँ टेकै राखिदिन्छु ल।
होस्, पर्दैन, धुन्छु म।
कसरी धुने अन्त?
खरानीले पहिलाको जमानामा खरानीले धुन्थेन, अहिले
खरानीले धुने है। होइन मलाई चाहिँ कहाँ तानी उता लगेको, ड्युटी जानु पर्दैन त, छोड्नु त,
पनि खरानीले धुनु नि। अन्त
छोरो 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 छोरो, ल गएको ल बाई गाइस।
आज म त बाई भनेर गएँ, हिजो मैले धम्की नलगाएको भए हो भिडियो बनाउँदा बनाउँदै गइहाल्थेँ कि।
अब म कति हतार हुन्छु, तपाईँ जस्तो कहाँ हुँ म अन्त, त्यही बेसी बिजी हो। ल है गाइस, म चाहिँ लागेँ। सो अहिले चाहिँ ड्युटी जाँदैछु, आफ्टर ड्युटी फेरि पनि तपाईँलाई भेट्नेछौँ। हाम्रो आइतामान सर हुनुहुन्छ, के भन्नु छ तपाईँलाई आज? आजको के छ तपाईँलाई भन्नुपर्ने?
आजको दिन राम्रै बित्यो।
राम्रै बित्यो।
हजुर।
अरू के छ भन्नुपर्ने?
भन्नु केही छैन।
भन्नु केही छैन है। भिडियोमा उयो नआएको होला तपाईँलाई के भन्नु, अरू बेला त, अरू बेला सानो जोक्स गर्दैन हो, अरू बेला सानो बोल्दैन, भिडियोमा क्यामेरामा आएपछि त है। हाम्रो आइतामान सर त चुप भइजान्छ नि फेरि क्यामेरामा चाहिँ बोल्नु सक्दैन जस्तो लाग्यो। क्यामेरामा चाहिँ हाम्रो यता सर अलिकति बोल्नु सक्नुहुन्न कि, तर तपाईँले रियलमा भेट्नुभयो भने चाहिँ उहाँ चाहिँ यस्तो डरलाग्दो बोल्नुहुन्छ कि। आमाम लाइब्रेरीमा चाहिँ प्रायः जस्तो हँसाएरै उहाँले दिन चाहिँ कटाइदिनुहुन्छ नि। गाइस यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले यो हिमाल कस्तो दामी देखिरहेछ हो। यहाँबाट नेचुरली हेऱ्यो भने दामी देख्दैछ, भिडियोमा त त्यस्तो राम्रो देखेको छैन हो। नेचुरली चाहिँ राम्रो देख्दैछ यहाँनिर। फोन राम्रो भए चाहिँ दामी देख्थ्यो अझै है, कस्तो दामी देखेको। अहिले चाहिँ गाइस म घरतर्फ जाँदैछु हो। अनि अब घरमा यो ब्याग छ, यो ब्याग राख्ने साथ तल जानुपर्छ हो। घर पैँचोमा तल घर ओपनिङ भइरहेछ, मैले हिजोको भ्लगमा तपाईँहरूलाई देखाएको पनि थिएँ है। अनि त्यहीँनिर आज म जाँदैछु। युनिसा र आमा चाहिँ अघि नै जानुभएको, आमा त फर्किनु पनि भयो होला हो घर। अनि युनिसा चाहिँ तलै रहेछ, अनि उसलाई अल्छी पनि लागिसक्यो होला, अब नौलो जग्गा उसको लागि त भनौँ न, अब त्यस्तो अरूसँग अब बातचितहरू भएको छैन होला, किनभने अब नयाँ नयाँ हो, त्यस्तो राम्रोसँगले अब अरूहरूलाई चिनेको छैन, अन्त त्यही भएर बोरिङ भइसक्यो होला। सो मलाई कल गरेर बोलाएको बोलाएकै छ हो। सो म त्यो चाहिँ अब चाहिँ डाइरेक्ट जानु पर्यो भनेर चाहिँ यहाँनिर ओह्रालो झर्दैछु दोकानबाट हो। आज आइतामान सरलाई पनि छोडिराखेँ, किन भन्दाखेरि चाहिँ कोही बेला अरू बेला चाहिँ दोकानमा आइतामान सरको जबसम्म गाडी पाउँदैन तबसम्म चाहिँ म पर्खेरै घर फर्किन्थेँ नि त। अनि आज चाहिँ अलिकति हतार भएकोले चाहिँ म चाहिँ उहाँलाई दोकानमै छोडिराखेर घरतर्फ जाँदैछु। सो हेर्दै गर्नुहोस् होला। गाइस यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है, 4:30 पनि राम्रोसँगले भएको छैन, तर पनि यहाँनिर घाम मस्त नलाग्यो। यो विन्टरमा चाहिँ साह्रो छिटो दिन बित्छ है, आमामामा हो। अब 4:30 पनि भएको छैन, तर घाम चाहिँ यहाँ पुगिरहेछ हो। अब समरमा भने यो घाम त माथि हो 4 बजी त। अनि अहिले चाहिँ म यहाँनिर तल जाँदैछु। अहिले चाहिँ उसले यहाँनिर खाँदैछ यो खाना, मिठो भएछ। अलिक छिटो खाउँ न हौ, बिस्तारै खायो त के ढिलो खाएको। म चाहिँ पर्खिरहेछु, मैले चाहिँ खाइसकेर पनि हो उसलाई पर्खिरहेछु यहाँनिर। उसले चाहिँ के लागेको जस्तो लाग्यो यहाँनिर। आज यहाँ चाहिँ लाइट छैन रहेछ हो, यस्तोमा खै हुँदैछ। अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ हो। अँध्यारो भयो त नि भिडियो बनाएको त। कस्तो भयो आज तपाईँको अनुभव? बस्नु नि के गर्दै बस्यो तपाईँ?
मजा आयो दिनभरि, गफ गर्दै खायो, भक्कु खायो,
भक्कु खायो? खानेको लागि आएको तपाईँ कि काम सकायो?
त्यस्तै भयो ल, त्यस्तै भयो। दिउँसो मान्छे पुरा थियो नि त, अन्त काम सकाएन अघि एकछिन मात्रै
काम सकायो? यस्तो समयमा पनि काम सघाउँदैछ, कति राम्रो कुरा हो।
सबैजनाले नगर गाडी नगर भन्छ।
हामी चाहिँ जाँदैछौँ अहिले घरतर्फ हो। मिनु मिनु आइज मिनु, ल मिनु। अहिले चाहिँ हामी यहाँनिर दिदी भेनाकोमा आइपुग्यौँ हो। यहाँनिर हामी गफ गरिरहेछौँ।
क्या भुकिदिन्छ ल तपाईँहरू नभएको बेलामा। म माथिबाट मिनु कराउँछु कि कम्ती भुक्दैन।
ओइ मिनु मिनु
रुयो आज? रुएन, भुके मात्रै,
मिनु मिनु आइज न हौ।
रुएन, भुके कि अब बाँधिरहेको रहेछ होइन, मिनु भनेको थिएँ कि एकछिन चुप लाग्यो, त्यहाँदेखि फेरि कराउँदै थियो।
ल जाउँ अब चाहिँ ल।
मान्छे देख्यो भने कराउँदो रहेछ हौ।
ल गाइस आजको भ्लग चाहिँ यति नै छ हो। तपाईँ जतिजनाले पनि हेर्नुभयो तपाईँ सबैजनालाई thank you so much. Kindly subscribe, like अनि सेयर पनि गरिदिनुहोस् होला है।